माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
आज हाम्रो अफिसमा आइदिनु भयो, एकदमै धेरै धन्यवाद तपाईँलाई।
हजुर, आज यस्तो भयो, त्यो संयोग मिल्यो भन्नुपर्छ। हिजो हजुरले बोलाउनु भएको थियो, सम्भव हुन सकेन। आज चाहिँ त्यहाँ सिडिओ कार्यालय पुगेर फर्किँदाखेरि यहाँ बसेँ।
अब अस्ति फागुन 7 गतेको दिन पूर्व राजा अथवा भनौँ राजा नै, अब राजा पूर्व हुँदैनन् भन्ने पनि तर्क छ होइन।
हजुर हजुर हजुर
अब अहिले अर्को कोही राजा नभएको कारणले गर्दा हामीले पनि राजा नै सम्बोधन गरिरहेका छौँ।
हजुर हजुर
यद्यपि राज्यले फेरि कहिले सेन्सरसिप लगाइदिने हो कि होइन, डर पनि लाग्छ।
हजुर
राजा ज्ञानेन्द्र शाहले वक्तव्य दिनुभयो, बडो स्ट्रङ वक्तव्य, अघि पछिको भन्दा अलिक कडा नै अभिव्यक्ति उहाँको आयो।
हजुर
अब समय आएको छ, मलाई साथ दिनुहोस्सम्म पनि उहाँले भन्न भ्याउनु भयो होइन।
हजुर।
कसरी हेर्नु भएको छ सर यो वक्तव्यलाई तपाईँले?
सबैभन्दा पहिला मैले जब फागुन 7 गतेलाई प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरि हामी 74औँ वर्ष
74 वर्ष है।
हजुरको चाहिँ प्रजातन्त्र दिवस मनाउँदै रहेछौँ। मैले त्यो वर्षलाई किन कोड गरेँ भने 2007 सालमा प्रजातन्त्र आयो नि त, त्यसैलाई आधार मान्ने हो नि त हामीले, होइन र?
एकदमै हो।
त्यसलाई आधार मान्दाखेरि त हामी 74औँ वर्षको चाहिँ प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरि अहिले आएर जो 72 सालबाट प्यासिभ हुनुभएका राज्यले एउटा नियन्त्रणमा राखेको राजाले अब समय आयो तपाईँहरूले मलाई साथ दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ मलाई कता कता चाहिँ मन छोयो। किनकि यस कारणले मन छोयो, राजा ज्ञानेन्द्रले मेरो उपस्थितिको जरुर भयो भन्ने आशय हो या त राज संस्थाको जरुरत भयो भन्ने आशय हो एउटा भने, अर्को काङ्ग्रेस एमाले माओवादीको गलत प्रविधिको पराकाष्ठ चाहिँ अहिले राज संस्था फर्काउने अभियानका अभियन्ताहरू र चाहिँ समग्र चाहिँ राजा चाहिन्छ भनेर लाग्नेहरूको लागि चाहिँ मलजल भएको जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको बुझाइ चाहिँ के हो, उहाँको आशय जस्तो राज संस्थाको आवश्यकता अब भयो भन्ने उहाँको आशय हो कि के हो, कसरी बुझ्नुभएको छ?
हजुर, सबैभन्दा पहिला यस्तो भयो, देश लुटिँदैछ। हेर्नुहोस्, चाइना र भारतको द्विपक्षीय सम्झौताका कारण आधारमा नेपालको भूभाग लिम्पियाधुरा उनीहरूको चाहिँ व्यापारी थलो बनाउने निर्णय गरियो। त्यसमा नेपाल सरकार मौन छ, नेपाल सरकारले आवाज दिएन। यस्तो अवस्थामा राजाले बोल्दै गर्दा ठिक गर्नुभयो भन्ने मेरो आशय हुन्छ। यस कारणले किनकि हाम्रा भूभाग गुम्दै गर्दा अहिलेको दलीय व्यवस्थाका चाहिँ नेतृत्वकर्ता र चाहिँ राज्य सञ्चालकहरू मौन बस्छन् भने भोलि यो देश रहन्छ? राजा रहे त देश त रहला नि, राजै नरहे भने यिनीहरूले त जिम्मा लगाउने पो हुन् कि भन्ने आशय चाहिँ कता कता पलाइरहेछ।
एउटा कुरा नि, अस्ति हामीले बागमतीको कुरा गऱ्यौँ क्या, हुन त मलाई प्रयागराजमा भइरहेको कुम्भ मेलाको कुनै विरोध गर्नु छैन होइन, विरोध गर्दिनँ पनि।
हजुर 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 हजुर
त्यहाँ एउटा सानो भिडियो हेरेको थिएँ, यताबाट हाम्रो बागमतीको जस्तै ढल गएर चाहिँ त्यहीँ कुम्भ मेलाकै त्यो उसमा मिल्दो रहेछ, हेर्नुहोस् है।
हजुर हजुर
त्यहाँ गएर चाहिँ अब सबैजना डुबुल्की मारेर जस अब आफूलाई बडो हिन्दूवादी, बडो राष्ट्रवादी होइन, बडो भनौँ न धार्मिक चाहिँ अब आध्यात्मिक घोषणा गर्नको लागि लर्को लागिरहेको छ क्या।
हजुर धार्मिक, हजुर
नेपालका सेलिब्रिटीदेखि चेलिब्रिटीसम्म सबै लागेका छन् होइन।
हजुर हजुर
गगन थापा पनि पुग्नु भएछ होइन, अब पाप पखाल्नको लागि भन्दैछन् कसैले त।
हजुर हजुर
तर हाम्रो बागमती नि सफा गरेर अथवा त्यहीँ एकचोटि डुबुल्की लाउनु पाए हुन्थ्यो नि सर, एकचोटि होइन, एउटा विद्रोहको लागि भए पनि होइन, कसैले एकचोटि त्यहाँ डुबुल्की लगाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ।
सब हजुर। अब एउटा कुरो चाहिँ यस्तो, तपाईँले अहिले भन्दै गरेको कुरामा
हिमालको शिरबाट बग्ने बागमती पवित्र होला कि होइन, त्यहाँ गएर त्यो अब के होला त्यसको थाहा छैन, धार्मिक मान्यता आफ्नो होला होइन।
हजुर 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 मैले एउटा कुरो के क्लियर गर्न चाहेँ भने हामीले बागमतीमा नुहाउन त्यहाँसम्म पाउँछौँ, सुन्दरी जलको ओह्रालोसम्म बागमतीमा रमाएर नुहाउन पाउँछौँ, त्यहाँसम्म सफा पानी छ। त्यसपछि आएर गोकर्णको मन्दिरको माथिल्लोपट्टि ढल छुट्टै राखिएको छ कि ढल प्रशोधन केन्द्र छुट्टै छ, त्यहाँसम्म पनि हामी नुहाउन सक्छौँ भने त्यहाँबाट तलतिर आइसकेपछि नुहाउने त के, त्यहाँ पानीमा पाइला हाल्न पनि सक्ने अवस्था छैन। यो अवस्था छ भने अब छिट्टै चाहिँ यो ढल सुधार छ नि, बागमती उच्च स्तरीय ढल व्यवस्थापन समितिले ढललाई चाहिँ नियन्त्रण गर्दै यहाँ चाहिँ शुद्धिकरणको लागि चाहिँ एउटा रिजर्भ ट्याङ्कहरू बनाएर काम गर्दैछ भनेपछि अलिक सुध्रिएर पानी सफा भएर बागमतीमा प्रवेश त होला, तर त्यसैलाई ढल नहाल्ने वातावरण
होइन, ढल कन्टिन्युस मिसाएपछि तपाईँ जति सफा गरे पनि त्यो सफा हुनेवाला छैन। एक ठाउँबाट तपाईँ प्रशोधन गर्नुहुन्छ, तल्लो तटमा फेरि ढल मिसाएको छ, त्यसकारण
होइन। त्यो मैले भन्न खोजेको चाहिँ त्यसलाई यो खोलामै नमिसाउने वातावरण बनाइदिएदेखि कम्तीमा पनि गङ्गा सदाबार चाहिँ चोखो शुद्ध र चाहिँ पवित्र हुन्थ्यो। त्यो चाहिँ नेपाल सरकारको किन बुद्धि गएन, किन त्यतातिर ध्यान दिएन जस्तो लाग्छ मलाई।
त्यही त, अब बागमती जतिको पवित्र नदीलाई हामीले अलिक पवित्रै स्वच्छै राख्न सकेदेखि कति राम्रो हुन्छ है।
हजुर हजुर
अर्को प्रसङ्ग चाहिँ अस्ति हामीले यो डलरको कुरा निकै गऱ्यौँ होइन।
हजुर
युएसए ट्रम्पले युएसएडको सहयोग बन्द गरिसके पछाडि कतै रोइकराई, कतै हाँसी मजा, कतै के के चलिरहेको छ, घोचपेच चलिरहेको छ। तर जे भए पनि अब नेपालले पाउने सहयोग बन्द भएको छ। त्यति मात्रै नभएर एमसिसीको सहयोग पनि बन्द भएको छ, 90 दिनको लागि स्थगित भएको छ भन्ने कुरा आयो।
हजुर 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 हजुर
अब एमसिसी पास गर्नको लागि मरि हत्या गरेर उफ्रनेहरूले के गर्लान् होइन, यसको हामी दोस्रो पाटोमा कुरा गरौँला। तर युएसएड बाहेक पनि अरू जुन नेपाललाई सहयोग दिँदै आएको थियो, झनै करिब करिब 14 अर्ब डलर चाहिँ नेपालको सङ्घीयता धान्नको लागि दिँदै आएको थियो र अन्य के संरक्षणको लागि भनेको छ। त्यो पैसा पनि ट्रम्पले अस्ति यो चाहिँ ठगी हो भनेर रोकिदिए होइन।
हजुर हजुर
त्यो रोके पछाडि हिजो बेलुका बालेन शाहले एउटा स्ट्याटस राख्नुभएछ, म अलिकति पढेर सुनाउँछु ल sir.
हजुर हजुर
Dear Donald J Trump, thank you for making us realize our country is better than yours. We are poor because our people are leaving our country. We are poor because our people are leaving our country. You are poor that your people cannot build your country. You lazy people need rest of the world for it. Please stop your lost slavery as well. We shall get our gems back. Ban rest of the world from your country and let the world grow भन्नुभएको छ होइन। यसलाई म नेपाली भावानुवाद पनि अलिकति यहाँ जोड दिन्छु ल सर।
हजुर।
नेपाललाई दिएको अनुदानलाई लिएर ट्रम्पले दिएको प्रतिक्रियालाई लक्षित गर्दै मेयर बालेन्द्र शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जवाब फर्काएका छन्। उनले लेखेका छन्, प्रिय डोनाल्ड जे ट्रम्प, हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो छ भनेर महसुस गराउनु भएकोमा धन्यवाद छ। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू हाम्रो देश छोडेर जाँदैछन्। तपाईँ गरिब हुनुहुन्छ कि तपाईँका मानिसहरूले तपाईँको देश बनाउन सक्दैनन्। तपाईँ अल्छी मानिसहरूलाई यसको लागि बाँकी संसार चाहिन्छ अथवा बाँकी संसारभरका मानिस चाहिन्छ। शाहले ट्रम्पलाई डिबीको दासत्व बन्द गर्न पनि सुझाव दिएका छन्। उनले थप लेखेका छन्, कृपया आफ्नो अभिलाषा दासत्व पनि, डिबीको दासत्व पनि बन्द गर्नुहोस्। हामीले हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ। आफ्नो देशबाट बाँकी विश्वलाई प्रतिबन्ध लगाउनुहोस् र संसारलाई अघि बढ्न दिनुहोस् भनेर उहाँले लेख्नु भएको छ। यत्तिको बोल्ने हिम्मत चाहिँ कोही नेतासँग भइदिएको भए कस्तो हुन्थ्यो होला कि?
सबैभन्दा पहिला त यो अनुदान र जुन जुन चिजहरू बन्द गरियो गर्नलाई चाहिँ नि ट्रम्पले सुरुवात गरे नि, त्यसको लागि त ट्रम्पलाई नै धन्यवाद दिनुपर्छ, किनकि हाम्रा रत्नका कुरा निक्ल्यो नि त्यहाँ होइन।
हजुर, त्यही त।
त्यो रत्न फिर्ता हुँदा यहाँबाट कुनै पनि अभिलाषा लिएर अमेरिका गएको युवा या त युवती या त जेहेन्दार अभिभावक यहाँ छोडेर त्यहाँ गएर बसेको छ नि, जो डिबीको नाममा हाम्रो यहाँको सारा प्रपर्टी बेचेर त्यहाँ गएर त्यहाँको नागरिक भएर बस्न बाध्य भएका छन् नि। त्यो बन्द भयो भने कम्तीमा हाम्रा रत्न हाम्रै देशमा रहन्छन् र यो अहिलेका सबै 75-80 काटेका बुढा नेताले राज्य ओगटेर बस्ने अवसर पाउँदैनथे र यहाँ यो भ्रष्टाचार मौलाउने अवसर पनि पाउँदैनथे। र भ्रष्टाचारको अन्त्य त्यतिखेर हुन्थ्यो जब नवरत्नहरूले चाहिँ नि नवप्रवेश गरेर चाहिँ नि यो नगर जस्तै सबै नगरमा चाहिँ नि कब्जा जमाउन सफल हुन्थे।
अब कति इन्ट्रेस्टिङ हेर्नु न, thank you for making us realize our country is better than yours.
तिम्रो देशभन्दा हाम्रो देश धेरै गुणा राम्रो छ भन्ने कुरा हामीलाई रियलाइज गराएकोमा तिमीलाई धन्यवाद छ भनेर उहाँले लेख्नु भएको छ होइन।
हजुर बस बस हजुर,
हामी गरिब छौँ किनकि हाम्रा मानिसहरूले देश छोडिरहेका छन्
त्यसको हो।
होइन त?
हाम्रा रत्न फर्क्यो भने त हामी धनी भइहाल्छौँ नि।
तिम्रो देशका नागरिक जस्ता हाम्रा देशका मानिसहरू अल्छी छैनन् भन्ने पनि आज उहाँले मेन्सन गर्नुभएको छ होइन।
आछ हो हजुर,
उनीहरूलाई काम चाहिएर पो हाम्रा मानिसहरू गएका हुन् त, त्यहाँ हामी बाध्यताले मात्रै गएको होइन, हाम्रो बाध्यता आफ्नो ठाउँमा छ, तर उनीहरूलाई पनि त बाध्यता छ त।
होइन छ। म त्योभन्दा पनि मैले त अझै यसरी चाहिँ ट्रम्पको जुन अहिलेको एजेन्डालाई नकारात्मक नलिएर चाहिँ नि मेरो देशले फड्को मार्नलाई, मेरो देशबाट बाहिर जाने युवा युवतीलाई रोक्नको लागि पहिलो सुरुवात जहाँ अमेरिकाबाट सुरु भयो, विश्वभरिले रोकिदियोस्, जानु पर्दैन। हिजो विदेश नजाँदाखेरि स्वदेशमै उत्पादन गरेर स्वदेशमै रमाएर बाँचेका हाम्रा पिता पुर्खाहरू अहिले पनि यहीँ रमाउन सफल हुन्छन्, यहीँ रमाउन सबल हुन्छन्। त्यस कारणले काम कर्म भनेको आफ्नो बुद्धि विवेक र चाहिँ भावनाले दिएको कर्म कर्तव्य पुरा गर्दै स्वदेशकै उत्पादन, स्वदेशकै खपत, स्वदेशकै आम्दानी, स्वदेशमै लगानी गर्दैखेरि चाहिँ हाम्रो देश बन्छ भने युवा रत्नहरू जो अमेरिका बेलायत गएर चाहिँ अलपत्र परेर दुःख गरेर हाम्रो बाँकी जीवनलाई त्यहाँ बिताउनुभन्दा स्वदेशमै आफ्ना प्रपर्टीहरू जोगाउँदै यही देशमा चाहिँ नयाँ भिजनसहितका नयाँ एजेन्डा लिएर काम गर्नुपर्छ। त्यस कारणले उसले गरेका कर्मको उसलाई चाहिँ धन्यवाद दिन चाहन्छु म।
अब यस्तो सरस्वती हेर्दाखेरि मान्छेले मिनिङ नबुझ्दाखेरि अलिकति कसैले क्रिटिसाइज गर्न सक्छन्। अझ एकजनाले त के लेख्या देखेँ भने यिनीहरू डिप स्टेटको बोली हो, यो बोलेको, यो ट्रम्पको विरोध गरेको डिप स्टेटको बोली हो भन्छन्। के हो त्यो डिप स्टेट भन्ने पनि मैले त अहिलेसम्म बुझेको छैन। तर मैले बुझेको चाहिँ के हो भने नि, आजभन्दा 100 वर्ष अगाडि नि नेपाल यति आइसोलेटेड थियो कि यहाँका राजा महाराजाहरू र प्रधानमन्त्री मन्त्रीहरू मात्रै, केही सीमित मुठीभर मानिसहरू र केही सीमित सामन्तहरू मात्रै विश्वमा कन्ट्याक्ट राख्न सक्थे होइन।
हजुर हजुर हजुर
युरोपबाट सुट ल्याउन सक्थे, युरोपबाट मदिरा र म्यागजिनहरू मगाएर, क्यामेराहरू मगाएर यहाँ आलिसान जीवन बिताउन सक्थे। रेस्ट अफ the population, यो देशका बाँकी जनसङ्ख्या चाहिँ पूर्ण अरू तपाईँको बाहिरी विश्वसँग आइसोलेटेड थिए।
हजुर
यहीँ उमार्थे, यहीँ खान्थे, यहीँ कमाउँथे, यहीँ रमाउँथे क्या।
हजुर हजुर हजुर।
त्यति बेला पनि त देश बाँचेकै थियो त, हामी गरिबै थियौँ, बाँचेकै थियौँ होइन।
त्यति मात्रै होइन, अझ हामी स्वाभिमानी थियौँ नि त्यतिखेर।
अनि
अहिले त हेर्नुहोस् त, अहिले मोज गर्ने यहाँका नेतृत्व पङ्क्ति, मस्त गर्ने यहाँका नेतृत्व पङ्क्ति, दास बन्ने नेपाली, हामी समग्र नेपाली।
उनीहरूलाई धनी बनाइदिनको लागि होइन, हामीलाई जबरजस्ती हामीलाई चाहिँ के भन्छ थोपरिरहेका छन् नि त, हामीलाई विदेश पठाइरहेका छन् नि त।
हजुर हो,
किन भन्दाखेरि केही सीमित मुठीभर व्यक्तिहरूलाई धनी बनाइदिनको लागि हो।
धनी बनाइदिनको लागि
अब यो कुरा बुझ्दैन। हामी के सोचिरहेको छौँ भने हामी बाहिर गइरहेको छौँ, हामी आफू धनी बन्नको लागि हो भन्ने सोच्छौँ, तर हामी धनी बन्नको लागि होइन है, नेपालका केही मुठीभर व्यक्तिलाई धनी बनाउनको लागि हामी बाहिर आएको छौँ।
हो, होइन, हामी बनाउनुको लागि हामी हाम्रा भाइ भतिजा नातागोता इष्टमित्र सबैलाई के गरिरहेछौँ त? विदेश पठाइरहेका छौँ, विदेश पलायन गराइरहेका छौँ।
अस्ति एक दिन सर उसमा जाने मौका मिल्यो कि यो जोगबनी हो क्यारे, जोगबनीमा पनि देखाए जस्तो लाग्छ कि।
हजुर
जोगबनीमा त्यहाँ सपिङ गर्न जाँदै थिएँ 1-1.5 वर्ष अगाडि म भाइसँग गएको थिएँ।
हजुर
यो कुटो, कोदालो, हँसिया, यो के भन्छ खुर्पा होइन हुन्छ नि, यो सबै सामानहरू त पहिला पहिला हाम्रो नेपालबाट चाहिँ अन्त एक्सपोर्ट हुन्थ्यो भन्ने हामीले सुने हो नि होइन।
हजुर हजुर सबै हजुर हजुर
जे होस् हामीले बनाउनु पऱ्यो भने नि फुत्त गयो माख्ला घरमा गयो होइन, अनिखेरि यसो आरनमा बस्यो बनाइदिन भइहाल्थ्यो होइन।
बनाइदियो बनाइदियो भन्ने।
अहिले त वीरगन्जमा सुई सुई आउँदो रहेछ सर, उताबाट बनेर रेडिमेड
सुन्नु न, त्यो मात्रै नभएर यस्तो भइसक्यो नि, जे चाहियो भने पनि हामी परनिर्भर भयौँ कि।
होइन। त्यस्तो
हेर्नुहोस्, बारीमा
परनिर्भर होइन, त्यस्तो कुराहरू चाहिँ ट्रम्पले जस्तै नेपालमा बनाउन सक्ने, नेपालमा सिप भएको, क्षमता भएको चिजहरूलाई त ब्यान गर्नु पर्दैन।
त्यही त म जान लागेकै त्यसैमा हो, परनिर्भर भइसक्यौँ। किन भन्दा यहाँ सिन्डिकेट लादियो, दलको सिन्डिकेटभित्र बसिसकेपछि जे गर्दा कमिसन आउँछ त्यो कुरोलाई चाहिँ नि खुल्ला यो व्यवस्थापनले छोडिदियो कि। त्यसको कारण भनेको तपाईँले भन्दै गरेका कृषि औजार त्यहाँको प्रविधि ल्याएर यहाँ उत्पादन गरेको भए त कम्तीमा रोजीरोटी त यहाँको मान्छेले पाउँथ्यो, यो विदेश जानु पर्थ्यो? पर्दैन थियो नि। हेर्नुहोस्, यहाँ हँसिया बनाउँछ बिक्दैन, त्यहाँबाट चाहिँ नि खुर्पा आउँछ बिक्छ।
किन त्यो सस्तो पनि हुन्छ फेरि होइन, त्यसलाई महँगो त बनाउने राज्यको काम हो नि।
राज्यको काम हो नि, बन्दैन नि, महँगो छ नि, चढ्नुपर्छ,
गाडी त यहाँ बन्दैन नि, गाडी त महँगो छ नि, त्यही पनि हामी बाध्यताले चढ्नुपर्छ। हँसिया कुटो कोदालो त यहीँ बन्छ नि त, यहाँ बनाउने सिप पनि छ नि, अझ पुर्ख्यौली पेसा पनि छ नि, तर त्यसमा कर लाउँदैन, किनभने उसलाई त त्यो खोइ के हो थाहा छैन, मैले चाहिँ बुझाएको छैन होइन।
बन्छ, छ, हजुर, लाउँदैन होइन। यो सबैभन्दा पहिला हजुर हजुर
अब यही सन्दर्भमा बालेन शाहले 3 घन्टा अगाडि फेरि अर्को स्ट्याटस पनि लेख्नुभयो उहाँले, ब्याक टु ब्याक होइन, यता ज्ञानेन्द्र शाह बोल्नु, उता फेरि हाम्रो मेयर बालेन शाह बोल्नु, अचम्म लागिरहेछ मलाई होइन।
हजुर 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 हजुर
प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो होइन, ठगै भनेको छन् उनले त, अझ फ्रड भने हो वास्तवमा।
हजुर हजुर,
इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर लेख्नु भएको छ कि।
वाह कस्तो राम्रो है।
त्यही त।
अब हेर्नुहोस् त, मलाई त हाँस उठ्नु पर्ने कुरा र हाँस उठ्ने कुरो के छ भने नि, बालेन शाह यति धेरै महानगरपालिकाको एउटा नगर प्रमुख, 601 जना सांसद छन्, 2/3 सरकार छ, 2/3 दम्मले एकदम त्यो के भन्छ नि आक्रामक तरिकाले चाहिँ नि संसदमा प्रस्तुत हुन्छ शब्द, कसको विरुद्धमा त भन्दा बालेनको विरुद्धमा। केन्द्रीय संसद या त सङ्घ विधि विधान र कानुन बनाउन गएको हो या त मेयरलाई गाली गर्न गएको, म त त्यही कुरो बुझ्दिनँ।
अब फेरि राजा बोल्दाखेरि पनि दुई चारजना नेताहरूलाई टाउको दुखिसक्यो, अस्ति प्रतिक्रिया जनाइसके होइन, दुई चारजना श्रीपेज लगाउने रहर नदेखाए हुन्छ।
हजुर हजुर
अझ राजाको महत्त्वाकाङ्क्षा र केले पो देश पञ्चायत र राजाको महत्त्वाकाङ्क्षा केले देश माओवादीको जनयुद्ध र राजाको महत्त्वाकाङ्क्षाले देश डुबायो भनेर एउटा कसले बोल्दै थियो अरे कुन चाहिँ केटोले होइन।
हजुर,
अहिले यिनीहरूलाई टाउको दुखिसक्यो। अब बालेन शाहले यति लेखे पछाडि भरेबाट के हुने हो थाहा छैन फेरि।
यस्तो हो, बालेन शाह चाहिँ अब यो एउटा स्ट्याटस आयो, एउटा कुरो भयो, गर्ने मान्छेले बोल्दैन भन्छन् नि। बालेन शाहले जुन एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै देश बनाउँदै गएका छन्, महानगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई कम्तीमा पनि हाम्रो देशको नमुना सहर बन्दैछ, बनाउँदैछन् र काठमाडौँ सबैको मनमुटु र मस्तिष्कमा बस्ने सहर बन्दैछ। सबैभन्दा पहिला त बालेन शाहलाई त्यसमा धन्यवाद दिनुपर्छ। रह्यो अर्को जो बालेन शाहको स्ट्याटस र चाहिँ जुन अभिव्यक्तिमा चाहिँ के हो भने सरकार किन तर्सिन्छ होला भन्दा यही अवस्थामा, यही रफ्तार र यही रवैयामा बालेन शाह जस्ता जन्मिने हो भने देशभरिबाट हामीले हात झिक्नुपर्छ। हामीले अहिलेसम्म चाहिँ छ नि जसरी लुटी ल्याएर भुटी खाने प्रथाको अन्त्य हुन्छ र त्यसका लागि अब हामी बालेन शाहपट्टि खन्निनुपर्छ भन्ने अभिव्यक्ति हो जस्तो लाग्छ मलाई।
अब बालेन शाहको कुरा गर्दै गर्दा नि अस्ति हाम्रो ज्ञानेन्द्र शाहीले पनि सङ्घीय संसदको संसदीय समितिमा केही महत्त्वपूर्ण लेखा समितिमा महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भयो क्या।
हजुर हजुर
अब एमसिसी त स्थगित गरिदियो, त्यो मागेर देश बनाऊ भन्नेहरू अब ले मुख चाहिँ कता राख्छन् होला क्या।
हजुर,
हामी त एमसिसीवादी हौँ भनेर छाती फुलाएर मिडियामा होइन त्यो तिनजना बसेर अन्तर्वार्ता दिनेहरूले के गर्छन् होला। अनि एमसिसी आयो के अमेरिकी सेना आयो भने मलाई चार पाटा मुडेर थानकोट कटाउनु भन्थे होइन, अमेरिकी सेना त आएन, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद पनि दियौँ। तर प्रश्न चाहिँ के हो भने मेरो सङ्घीय संसदले पारित गरेको कुरा अमेरिकाले एकपक्षीय रूपमा त रोकिदियो, अहिले कुनै सांसदहरूले चुक्क बोलेको छैनन्, बोल्न नै नसक्ने हो र। अब यसको स्टेट के हुने, यो खारेज हुने कि नहुने कि, अब यो स्थगित हुने कि सधैँको लागि स्थगित हो कि?
यस्तो कसरी त्यसो मात्रै होइन,
नेपाल सरकारले अहिलेसम्म नि 20 लाख रुपियाँ मासिक भाडा तिरेर राखेको अफिसको भाडा कसले दिने, यो त बोल्नु पर्दैन भने।
होइन नि, त्यसो होइन। पहिलो कुरो त सांसदहरू भनेका टेबल ठोक्नको लागि नियुक्ति गरिएका हुन्।
ए टेबल
क्याडर ए बुझ्नुलाई म तपाईँलाई त्यहाँ अलि सतहीमा गएर बुझ्न खोजेँ, बुझाउन चाहेँ। पोखरामा बेलुन पड्किएर घटना घट्छ, पोखराको मेयर घाइते हुनुहुन्छ, संसदमा सुमना श्रेष्ठले समय पाउँदिनन्। त्यस्तो सांसदले समय पाउँछ जो सांसदले काठमाडौँको मेयर बालेनलाई स्वास्थ्य लाभको शुभकामना दिन्छन्। भनेपछि टेबल ठोक्नको लागि हो कि होइन?
र उनीहरूले यो एमसिसीको बारेमा, विभिन्न सिसीको बारेमा बोल्दैनन्, भरे बेलुकाको सिसीको बारेमा बोल्छन्,
एमसिसीको बारेमा बोल्दैनन्, भरे
भरे बेलुकाको सिसीको बारेमा बोल्छन्। किनकि उनीहरूसँग चेतना त्यति मात्र छ, जसरी पनि नातावाद कृपावादका चाहिँ नि समानुपातिक भित्र्याउनुपर्छ, जसरी पनि हाम्रा भाइ भारदारहरूलाई चाहिँ नि सांसद बनाउनुपर्छ, मनोनित गरेर हुन्छ, कसैलाई तर्साएर हुन्छ, उनीहरूलाई साथमा पछाडि बसेर टेबल ठोक्न चाहिँ नछोड है भनेको छ। के भनेर टेबल ठोक्नुपर्छ भन्ने कुरो होइन, बालेन शाहलाई स्वास्थ्य लाभको कामना गरेर पनि टेबल ठोके, सक्यो नि।
हो त होइन, अब
कस्तो लाजमर्दो कुरो छ। अब तपाईँ हामीले मानेर चुनेर जिम्मेवार पर्सन पठाएको होइन, त्यो पनि केन्द्रीय सांसदमा।
होइन उहाँहरू
प्रदेश सांसदमा भए त ल मानौँ राजनीतिमा भर्खर प्रवेश गर्दै रहेछन्, सकेनन् बिचरा भन्नुहुन्थ्यो।
होइन, उहाँहरू समानुपातिक हो, समानुपातिक कोटामा अझ बिचरा भनौँ न, समानुपातिक कोटामा पनि त्यति बोल्न नजाने मान्छे पनि हालेछन् धन्न, नत्र त
नातावाद छ त्यहाँ, हेर्नुहोस् कसको चाहिँ श्रीमती होला, त्यसरी बुझ्नुहोस्।
होइन त्यत्तिको मान्छे त नपर्ने पर्ने होला, त्यो चाहिँ अब नचाहँदा नचाहँदा पनि बाध्यतामा।
हो, मेरो बुझाइमा के भने देशै बनाउँदाखेरि नि मैले भन्न खोजेको देश बनाउनलाई कम्तीमा पनि छ नि, कम्तीमा केन्द्रीय सांसदले बनाउनु पर्ने विधान र कानुन हो नि त, त्यो विधान र कानुन बनाउने हैसियतको लानु पर्थ्यो र त्यो लेभलको हुनु पर्थ्यो भन्ने हो मेरो भनाइ।
त्यहाँ त यस्तो हुन्छ नि त, लिस्टिङमा अब को पर्छ, पार्टीको हुनु पर्यो, आफ्नो हुनु पर्यो, नजिकको हुनु पर्यो।
त्यसै कारणले त नातावाद भने मैले
अनि त्यहाँ तपाईँले अस्ति सुन्नु भएन स्वस्थानीको कथा, भए छोरालाई दिनुहोस्, नभए मित छोरालाई दिनुहोस्, मित छोरा पनि नभए खोलामा बगाइदिनुहोस्। अनि त्यो खोलामा बगाएको पऱ्यो क्या,
यो पनि हो तपाईँले भनेकै जस्तो मैले यसैलाई जोड्न फेरि चाहिँ म
भए श्रीमतीलाई दिनु, श्रीमती नभए बहिनीलाई दिनु, बहिनी नभए दिदीलाई दिनु, दिदी नभए होइन भान्जा भान्जीलाई दिनु, भान्जा भान्जी नभए गर्लफ्रेन्डलाई दिनु, गर्लफ्रेन्ड पनि नभए भाँडा भान्जीलाई दिनु के।
नभए भाँडा मान्नेलाई दिनु, होइन होइन मेरो घरको भाँडा मान्नेलाई दिनु, ए त्यो गर्लफ्रेन्ड पनि लैजा थप्नु। नत्र मेरो बुझाइ चाहिँ के भने नातावादतिर दिनु, नभए मेरो घरमा भाँडा मान्नेलाई दिनु।
होइन, अब के लाजको कुरा, के गर्ने सर?
एउटा अन्यायको पराकाष्ठा के यति देश हो, प्रदेश सांसदहरू गए ठिकै छ, उनीहरूले त कम्तीमा प्रदेश बनाउने थियो, एउटा मेयर गयो, उपमेयर गयो, ऊ त एउटा स्थानीय सरकार हो, स्थानीय क्षेत्र बनाउनु थियो। अहिले सङ्घीय सांसद भनेको र सङ्घ भनेको केन्द्रीय सांसद भनेको के हो भनेरै नबुझेर राज्यको चाहिँ नेतृत्व पङ्क्तिहरूले हामीले तानाशाह लाद्दाखेरि तिमीहरू चुप हुनुपर्छ भनेर चाहिँ त्यस्तो रवैया देखाउँदा आम नागरिकहरू चुप्पो लाएर बस्नुपर्ने र स्वतन्त्र बन्न नपाउने, स्वतन्त्र हुन नसक्ने। हामी जबसम्म सम्पूर्ण नागरिकहरू राजनीतिक दलका भोटर्स नभएर स्वतन्त्र नागरिक बनिदिएको भए, भइदिएको भए आज यो रवैया चाहिँ कम हुन्थ्यो कि जस्तो लाग्छ।
जस्तो अर्को एउटा महत्त्वपूर्ण प्रश्न माननीय ज्ञानेन्द्र शाहीले उठाउनु भएको छ क्या, यसलाई यो चाहिँ मलाई बडो घत पनि लाग्यो होइन, यो प्रश्न एकदमै बुलन्द तरिकाले उठ्नुपर्छ जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर
युएसएडको पैसाबाट हामीले नास्तिकता फैलाउनको लागि यति खर्च गऱ्यौँ भनेर अमेरिकाले बोल्यो नि
हजुर
होइन, उहाँले के भन्नुभएको छ भने त्यो खाने को हो त? यदि युएसएडको पैसा ठगी हो, ट्रम्पले त ठगी हो भने, यो फ्रड हो भने, ठगी हो भने ठग को हो त?
हजुर
को कसले खायो त यो ठगीमा? त्यसको खोजबिन हुने कि नहुने?
हुनुपर्छ।
अब रविलाई बनाएको जस्तै संसदीय समिति बनाउने कि नबनाउने युएसएडको पैसा खानेलाई? यो प्रश्न उठाउने कि नउठाउने भने के?
सबैभन्दा पहिला
यो धर्म मास्नको लागि पैसा खानेहरूलाई उठाउने कि नउठाउने, सङ्घीयता लाद्नको लागि पैसा खानेहरूलाई उठाउने कि नउठाउने त? अब
उठाउनुपर्छ। त मैले त पटक पटक के भनेको थिएँ, भन्दै गरेको छु भने 19 दिने आन्दोलनको नेतृत्व मैले पनि गरेको हुँ।
ए तपाईँ पनि जानुभएको
19 दिनै मैले आन्दोलन गरेकै हो। के थियो त भन्दा हामीले प्रजातन्त्र मासिएर राजाले प्रत्यक्ष शासन लिएको कारणले राजाको प्रत्यक्ष शासनकाललाई हामीले निरङ्कुशता राख्यौँ। निरङ्कुशताको अन्त्य हुनुपर्छ, अङ्कुशताको कुरो उठेको थियो त्यहाँ। निरङ्कुश अन्त्य भएपछि के हुन्छ? अङ्कुश हुन्छ नि त, यति होइन। हामीले सङ्घीयता पनि उठाएका छैनौँ, हामीले धर्मनिरपेक्षता पनि उठाएका छैनौँ र हामीले विभिन्न एजेन्डाहरूसँग सङ्घीयता र धर्मनिरपेक्ष नउठाएको कारणले सङ्घीयता र धर्मनिरपेक्षको विषयमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर पछि धेरैचोटि आवाज उठाएका छौँ हामीले। भने त्यो पैसा लिएर आएर जसले सङ्घीयता लाद्न र धर्म मास्नको लागि, धर्म भाँड्नको लागि र यहाँ धर्म भाँडिसकेपछि जुन यहाँको चाहिँ अस्तव्यस्तता फैलाएर चाहिँ स्वार्थ लिनको लागि र स्वार्थ लुट्नको लागि जसले पैसा लिएर आयो त्यसलाई छानबिन गरेर कारवाही गर्नुपर्छ र तिनीहरूले खाएको पैसा फिर्ता गराउनुपर्छ, राज्यको चाहिँ नि ढुकुटीमा हाल्नुपर्छ।
कि अमेरिकालाई फिर्ता दिनु पर्यो नि?
अमेरिकालाई फिर्ता दिने हुन्छ, तेरो पैसा तैँले जा
यो त ठगी हो भनिसक्यो, अब सङ्घीयता पाल्ने पैसा दिएको यो ठगी हो भनिसक्यो भने, स्क्याम हो भनिसक्यो भने तिनको पैसा किन चाहियो हामीलाई? फिर्ता दिनु पर्यो नि। यिनीहरूले कहाँ कहाँ लगेर कुन कुन देशमा राखेको छ त्यो खोजी गरेर फिर्ता दिनु पर्यो,
फिर्ता दिनु पर्यो। हामीलाई चाहिएन, हाम्रै देशको पैसा काफी छ।
त्यही त, त्यही भन्न खोजे होइन त बालेनले?
हो,
हामी गरिब छैनौँ भन्न खोजेको हो।
छैनौँ,
हामी गरिब यसकारण छौँ कि हाम्रा मानिसहरू बाहिरिएका छन्।
फिर्ता भयो, हाम्रो मुगा फिर्ता हुन्छ, हाम्रो मोती फिर्ता हुन्छ, हाम्रो देश स्वर्ग बन्छ।
हस् माधव सर, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई। Thank you very much.
धन्यवाद, नमस्कार।